नेवार कल्चरको लभली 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 लाखे। मेरो गाडी त मादल भइरहेछ त हौ। रहेछ है रमाइलो।
मिनी भ्लग अनि सबैजनाले सब्सक्राइब गर्नु होला।
के अरे दिदी फेरि एकचोटि?
हाई गाइस, welcome to हाम्रो मिनी भ्लग।
आजको हाम्रो यात्रा चाहिँ
यो भ्लग हेरेर चाहिँ एकदमै धेरै माया हामी चाहिँ अहिले
इलामको छ है। हामीलाई एकदम माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई फेरि भेटौँला, बाई बाई।
यो song please my fathers dedicate to you, my fathers. मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, हात समाउँदै ताते ताते हिँड्न सिकायो, के हो भने मेरो बाउ बाँच्न सिकायो, के हो भने मेरो बाउ बाँच्न सिकायो।
स्पेसली हाम्रो दिदीलाई।
माता हुनुहुन्छ?
उहाँ माता।
माता हो।
एकचोटि यता हेर्नु न दिदी।
दिदी होइन, माता हुन्छ।
ए सरी, माता। के अरे अङ्कल, स्पष्ट बुझाइदिनु त मलाई यो।
पञ्चकन्या देवी नै भन्छ।
पञ्चकन्या अलिक ठुलो स्वरले भन्नु न।
पञ्चकन्या देवी भनेर भन्यो, हामीले धेरै हेऱ्यौँ। यो सत्य र तथ्य नेपाल रहेको नै सत्य र तथ्यमा र यो देवी देवताले अडिएको ठाउँ हो नेपाल भनेको।
हजुर हजुर।
त्यही भएर हामी पनि यहाँ दर्शन गर्न आयौँ।
सुन्नुभयो नि सबैजनाले, सबै धेरैजनाले मानेको हुनु कारणले यहाँनिर यस्तो यो धार्मिक क्षेत्र बनिसकेको छ। तपाईँहरूले हेलो नमस्ते सबैजनालाई, welcome to the TXC Mohan vlogs, new day new vlogs. आजको भ्लग चाहिँ बिहान बिहान देख्न सक्नुहुन्छ। म चाहिँ आज इलाम जानु लागेको छु होइन। हिजै खाना नखाइ सुतेको थिएँ, त्यो कारणले यसो खाजासाजा त खानु पऱ्यो। आज हेर्नु न, बिहान बिहानै रातै परिरहेको छ, रातै भइरहेको छ। कति 5 बजीतिर पुग्नुपर्ने दमक, 5 बजी पुगेर त्यहाँदेखि दमकदेखि फेरि इलामतर्फ जाने यात्रा छ आजको चाहिँ। सब्जी हिजो बेलुका खाना खाइएन, त्यो कारणले यसो खाजासाजा खाएर जस्तो त गर्नु पऱ्यो। साथीहरू आजको भ्लग चाहिँ तपाईँहरूलाई इलामतर्फ हुनेछ होइन। तपाईँहरूलाई म बिस्तारै बिस्तारै देखाउनेछु। अब रात पनि परिरहेको छ, त्यो कारणले तपाईँहरूलाई म खाजासाजा खान्छु होइन। अनि त्यसपछि म लाग्छु, तल गाडी भएकोमा गएर देखाउँछु। त्यसपछि हामी डाइरेक्ट जान्छौँ, थोरै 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 तपाईँहरूलाई देखाउनेछु र माथि तपाईँहरूलाई म इलाममा भेट्नेछु। आज चाहिँ म तपाईँहरूलाई स्पेसल हुनेछ आजको भ्लग पनि। मैले पुरानो भिडियोहरू पनि हालेको छैन, त पुरानो भिडियो पनि म चाँडै हाल्नेछु होइन। किनकि म काठमाडौँ गएँ नि त, काठमाडौँ गएर तपाईँहरूलाई थाहा छैन मैले बाइक लिएको छु कावासाकीको भनेर होइन। त्यो कारणले म बाइकमा पनि भिडियो गर्नेछु ओके, त्यो पनि। तर अहिले चाहिँ म राति राति छ, त्यो पनि म देखाएको छु तपाईँहरूलाई, किनकि रात परिरहेछ नि त। बाइक चाहिँ खतरा छ साथी, मैले अब हल्का मोडिफाई गर्नु पनि बब्बाल देखिन्छ। ए बाइक रेडीमा छ, अर्को बाइक चाहिँ यहाँ छ। बाइक चाहिँ दुईवटा भयो साथी, दुईवटा। ल साथी तपाईँहरूलाई म एकैचोटि तलै दमके गएपछि भेट्नेछु ओके। अनि अलिकति खाजा खान्छु यहाँ। मौसी आइज, हेर्नु न कुकुर जस्तो छ हौ बिरालो पनि, बोलाउने बित्तिकै आइदिन्छ यार। कुन तरिकाको सब्जी पकाएको रहेछ मेरो मम्मीले। हेर्नु न बिहान बिहानै उठेर गाह्रो छ, के गर्नु, यो कामै त्यस्तै छ। त्यो तपाईँहरूलाई म एकैचोटि तल पुगेपछि देखाउँछु ओके। चिकन छ नि फेरि मेरो त। के भयो के भयो के भयो? खाएको खानु दियो कि बा भनेर मुख सुई गर्दैछ। खाजा साजा खाने हो होइन, लाग्दिने। फाइनल साथीहरू म चाहिँ दमक आइसकेँ नि। मेरो बाइक चाहिँ कस्तो देखिएको छ साथी हो, कावासाकी है। फेरि चान्चुने बाइक होइन नि, फेरि काठमाडौँ गएर लिएर आएको हो। यस्तो बवाल कुद्छ साथी, कसम हेर्नु न, बुलेटको नि फेरि बुलेट हो नि फेरि अहिलेको त फेरि बाइक त फेरि साथीहरू बुलेट।
यहाँबाट देखेको भ्यू चाहिँ यस्तो दामी छ साथी। यो चाहिँ अहिले हामी जोर कलशमा छौँ, यहाँ खाजासाजा खाने भनेर रोकिरहेको छौँ हामी दिदी हामीसँगै।
ल त साथी तपाईँहरूलाई अहिले म बिस्तारै बिस्तारै गाडी भएको ठाउँमा गएर देखाउने छु।
अनि यहाँबाट झ्यालबाट देखियो क्या, यो यस्तो दामी छ यो जोर कलश है।
अहिले म चाबी लिन आएको छु फिलहाल। अहिले कति बज्यो? अहिले 5:30 भइसक्यो, 5:25 भइसक्यो। अब हामी चाँडै हिँड्छु मलाई यहाँदेखि। अब फाइनली रिभ्यू गर्नु बाँकी नै छ, तपाईँहरूलाई देखाउनु बाँकी नै छ मेरो बाइक। फाइनली विशाल मार्केट।
होइन दिदी, पेट्रोल हो।
अनि कसको गाडी चाहिँ तिम्रै हो कि कसको?
यहाँ तपाईँको घरदेखि पछाडि साउको घर रहेछ।
साउको।
अनि बाइकमा त्यहाँ आएर गाडी धोएर अहिले अनि पो हिँडेको त हामी त कहाँ अघि नै पो हामी त भेट भएको त 5, 5:30तिर होइन बुवा?
फुटनबारी भन्ने रहेछ नि यहाँ।
यहाँ भाइरल हुन्छ नि शिरीषको फुल। Hi guys, welcome to my new vlog. अनि आज हामी जाँदैछौँ भनेर हो नि सिरक गोडेर।
इलाम।
फाइनल साथी हामी चाहिँ जोर प्लस भन्ने ठाउँमा आइसक्यो। मेरो गाडी यहाँ छ। अब यहाँदेखि अझै माथि जानुपर्ने छ, कन्याम थोरै छ अझै। तपाईँहरूलाई म थोरै थोरै देखाउँछु है। अहिले चाहिँ यहाँ टक्क अलिअलि केही खाजासाजा खाऊँ कि भयो भनेर नि।
सबै दोकानमा एउटा एउटा किन।
ल साथी हो, तपाईँहरूलाई एकचोटि म अहिले एकछिनमा देखाउँछु। अब कन्यामको थोरै थोरै भ्यू देखाउँछु तपाईँहरूलाई मैले।
एङ्गल मिलाएर गर है भाइको दामी।
मलाई कुदाएको देखाइदिनु होइन, अनि त्यसपछि यता यो भिडहरू।
चिया बगान बोल्न राम्रो राम्रो ह ह।
यो झ्याल खोल न भाइ, यताको म पनि एउटा दुइटा भिडियो बनाउँछु, तिम्रो पनि बनाइदिन्छु।
ल नबनाएकै भरे आउँदा बनाऊ, भाइको चाहिँ भ्लग हो क्या।
बाटोमा देखाउनु।
तिमीलाई
देखेर हिमाल हाँसेको
तिम्रो
सुनेर
बाउ
छक्क पर्नु भएको।
भन मायालु
कस्तो राम्रो हिउँ परेछ है कान्छा।
बस्ने हो।
केही हुँदैन भरे यसलाई काटेर हाल्ने हो।
एडिट गर्ने हो बाउ यो दुई एक नाली बन्दुक
ताकेको मृगलाई होइन, ताकेको होइन,
मैले नै ताकेको।
रेशम फेरि रे घुमेर फेरि रे घुमेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि रे। आहाई
आहै
राम्रो त्यही तर घर हाम्रो, कस्कियो छोरी पातली मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ए भेटैमा
भयो सोल्टी जिउ के छ नि समाचार।
खतरा दिदी खतरा।
आकाशको छुर्पी इलामे कुर्सी साह्रै नै राम्रो।
हो मेरो गाडी त मादल भइरहेछ त हौ।
साह्रै नै राम्रो।
फिलहाल कन्यामै साथीहरू, कन्याम।
राम्रो
रेशम रेशम फेरि रे
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि रे। रमाइलो भइरहेछ है, रमाइलो।
मिनी भ्लग अनि सबैजनाले सब्सक्राइब गर्नु होला।
के अरे दिदी फेरि एकचोटि?
हाई गाइस, welcome to हाम्रो मिनी भ्लग।
आजको हाम्रो यात्रा चाहिँ
फिलहाल हामी चाहिँ अहिले कन्याम पनि कटेर ठिक्क लगाइसक्यौँ होइन। अब डाइरेक्ट यहाँदेखि जाँदा हामी डाइरेक्ट माई पोखरीमा जान्छौँ होला। अहिले नयाँ निक्लेको।
यो song please my father's dedicate to you my father's. मेरो बाबा
सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान,
हात समाउँदै
ताते ताते हिँड्न सिकायो,
के हो भने मेरो बाउ बाँच्न सिकायो, के हो भने मेरो बाउ
बाँच्न सिकायो,
तिमी किन रिसायौ यसो हेरिदेऊ,
तिमी किन रिसायौ यसो हेरिदेऊ, सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान,
मेरो बाबा मेरो बाबा भगवान।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा इलाम हजार, खायो खायो के खायो खसीले, के खायो खसीले, मेरो नाम यदि मेटाइदेऊ मसीले, खोटाङ जिल्ला
ठ्याक्कै यो अहिले माता निक्लेको ऊ पर हो। यहाँ ठ्याक्कै यो इलामको माथि शिर पर्छ। अहिले चाहिँ हामी फिलहाल यहाँ छौँ। अब नजिकै छ इलाम, हामी इलामसम्म हिँडेको तपाईँहरूलाई मैले अघिदेखि भनिरहेको छु। हाम्रो गाडी यहाँ राखियो अनि यहाँ दिदीहरू निक्लिने भन्नुहुँदैछ क्या, त्यही भएर अनि टक्क हामी जाँदैछौँ। यहीँ छ स्टममा सामानहरू चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। यो भर्खर निक्लेको अहिले तपाईँहरूलाई थाहा छ पनि होला, न्युजमा आएको त्यो कारणले त्यहाँ जाँदैछु। यहाँ दिदीहरूले सामान किन्दै हुनुहुन्छ। खास उहाँहरू तिनजना आउनुभएको, उहाँ दिदी, उहाँ दिदी, उहाँ अङ्कल एकदम मजाको हुनुहुन्छ। बाटोमा रमाइलो गर्दै आएको छौँ। दिदी आउँदै गर्नु ल।
डिलिट गर्नु।
हाँ,
यहाँबाट भिडियो बनाइदेऊ न।
त्यहाँबाट बनाइदिनु कि यहाँबाट बनाउनु?
यहाँबाट पनि बनाउनु।
बनाइदिनु? के को बनाइदिनु?
2082, फेरि मेरो 2000 छ।
यहाँ दिदीको पनि भिडियो बनाइदिनु अरे। ल जाउँ जाउँ ल।
ल हेलो हेलो, यहाँ हाम्रो माता हुनुहुन्छ।
स्पेसली हाम्रो दिदीलाई। उहाँ माता एकचोटि यता हेर्नु न दिदी।
माता हो दिदी, होइन माता भन्छ।
ए सरी माता,
अगाडि गएर खिच भाइ। ल
उहाँ दिदीको पनि भिडियो बनाइदिनु पर्ने अरे।
यहाँ दिदीलाई भाइ चाहिसकेको छ।
चाहियो चाहियो। ल आउनु आउनु।
अनि यत्रो
खोला चाहिँ सेक्री रहेछ, यो माईको खोलाको पुलो देख्न सक्नुहुन्छ। बबाल आज बबाल हुनेछ है। अझै हामी जहाँ पुग्नु छ त्यहाँ पुगेको छैन। दिदीको पनि मैले भिडियो त गरिदिँदैछु। अब खासै मजाले चाहिँ क्यामेरा पक्रिदिएको छैन, किन आफ्नै पक्रिनु पर्ने हुन्छ होइन। वा कति धेरै यार, कति कति धेरै उयोहरू रहेछ हौ, के पऱ्यो ऊ हेर्नु त हौ, ढुङ्गाहरू आएको।
ढुङ्गाहरू कसले गरेको यो जुत्ता खोल्नु पर्छ।
बबाल बबाल ढुङ्गाहरू राखेको हेर्नु न, दामी दामी भ्यू देखिरहेको छ। पानी कति, पानी चाहिँ पानी लास्ट सफा रहेछ है।
भाइ नै आइछ न यहाँ।
यही चाहिँ हो, अस्ति यहाँनिर एउटा बुढोले खुट्टा राख भनेर विवाद पनि भएको थियो होइन। हिँड्नु दिदी हिँड्नु, हामी आइपुग्यौँ नि होइन।
आइपुग्यौँ।
ल ठिक छ ठिक छ।
यहाँ मजाले उ गर्नु।
यहाँ देखाउने हो नि यो। आइपुग्यो है साथी, आइपुग्यो।
एकदम
ल रक्षा गर सबैजनालाई।
एकदम राम्रो होस्। हाम्रो के अरे ठाउँमा चाहिँ
खासमा हामी चाहिँ हिँडेको इलाम हो, तर पनि यहाँ बिचमा रोकिने भन्ने भएर यो ढुङ्गाहरू कुन चाहिँ उयो
बुढो मान्छे पनि तान्दैछ।
कुन ढुङ्गामा पो राखेको थियो अस्ति खुट्टा?
यिनीहरू सब ऊ यहाँ
ऊ त्यो खुट्टामा राखेको थियो अरे, त्यो कारणले विवाद पनि आएको थियो।
जुम पनि गर भाइ ल।
ल साथी यस्तै छ होइन, यहाँ पनि हामी निक्लिहालौँ। अब तपाईँहरूलाई म एकैचोटि इलामै गएर भेट्नेछु भन्नु चाहन्छु, किनकि यो भिडियो त्यस्तो लामो पनि बनाउँदिनँ नि त, किनकि धेरै लामो भयो भने राम्रो पनि हुँदैन। र साथी फाइनली आइपुग्यो हामी पनि होइन, यो माई खोला भन्छ यसलाई। र त तपाईँहरूलाई एकैचोटि म इलामै पुगेपछि देखाउने छु। दिदीहरूको पनि फोनमा भिडियो बनाइदिनु अरे, त्यो कारणले। ओके कहाँ जानुभयो दिदी? ए यहाँ दिदी, यहाँ हाम्रो एउटा माता दिदी पनि आउनुभएको छ। बा उहाँको नि यसो पूजासुजा गरेको म देखाइदिन्छु। खोला चाहिँ यस्तो दामी सफा बगिरहेको छ है, सफा। दिदी चाहिँ चोखेर आइसक्नु भएको, उहीँ हुनुहुन्छ माता यहाँ दिदी, उहाँ पनि मातै हुनुहुँदो रहेछ। त्यो कारण यहाँ सँगसँगै यहाँ निक्लेर अनि त्यसपछि हामी इलामतर्फतिर जानेछौँ। तपाईँहरूलाई थाहा छ होला नि यो ठाउँ त, तपाईँहरू कतिजनालाई त थाहा हुनुपर्ने यो अहिले हाम्रो माईमा निक्लेको यो देउता भनौँ न, के अरे अङ्कल स्पष्ट बुझाइदिनु त मलाई यो
पञ्चकन्या देवी नै भन्छ।
पञ्चकन्या, अलिक ठुलो स्वरले भन्नु न।
पञ्चकन्या देवी भनेर भने हामीले धेरै हेऱ्यौँ। अब यो सत्य र तथ्य नेपाल रहेको नै सत्य र तथ्यमा र यो देवी देवताले अडिएको ठाउँ हो नेपाल भनेको।
हजुर हजुर,
त्यही भएर हामी पनि यहाँ दर्शन गर्न आइपुग्यौँ।
सुन्नुभयो नि सबैजनाले, सबै धेरैजनाले मानेको हुनु कारणले यहाँनिर यस्तो यो धार्मिक क्षेत्र बनिसकेको छ। तपाईँहरूले कति विवाद पनि भएको थियो, तर अन्तिममा चाहिँ विवाद भए अनुसार पनि सबैले मानेर मानेकै छ भनौँ न। यहाँ दिदी छिर्नु हुँदैछ, अब एकछिन पूजासुजा गर्ने अनि त्यसपछि हामी फेरि इलामतर्फैतिर लाग्नेछौँ है। रोक्दै हुनुहुन्छ दिदीले।
सबै भिडियो भाइ मेरोबाट भिडियो गर्दा।
फाइनली हामी भित्र छिरिसकेको छौँ। यहाँ दिदीबाट पनि भिडियो बनाइदिँदैछु। अनि यो चाहिँ हो नि त ढुङ्गा, अस्ति यो ढुङ्गामा चाहिँ राखेको भन्दै हुनुहुन्थ्यो, त्यो कारणले मैले अगाडिबाट देखाइदिएँ। सायद जानुहुन्छ हुँदैन यहाँ। यहाँ दिदी चाहिँ बस्नु, ओ सरी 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 सरी, जानु हुँदैन रहेछ यहाँ।
यताबाट हुन्छ?
जान्छ मेरोबाट एउटा दुइटा फोटो खिच्यो, भिडियो पनि बनाइसक्यो।
ए हुन्छ, तपाईँकोबाट म पनि भिडियो बनाइदिइरहेको छु। यता जानुहुन्छ?
यहाँबाट जान्छ, यहाँबाट जानु त पछिबाट
देख्न सक्नुहुन्छ। ए हुन्छ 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 हुन्छ, म आउँदैछु दिदी। त्यताबाट छिर्नु हुँदैन भन्नुभयो, त्यो कारणले दिदी चाहिँ बस्नुभयो। वेट,
ओम नम नम देवी देवता तिमी तिम्रो नम तिम्रो सम्झना नम नम तिमीले आज मलाई तिमीले मलाई स्थापनामा तिमीले लिँदै आयो, तिमीले
पूजा आउँदैछ है साथी, पूजा।
भयो उनको बदला कुनै खान्छु।
फाइनली हेर्नु के भन्दैछ उहाँ दिदीले।
ल हे आमा, सम्झेर लगिदेऊ, बुझेर लगिदेऊ, तिमीले अन्याय अपहेला गर्नु हुँदैन। मनुष्यबाट अचेलाबाट गल्ती भएला, माफ गरेर लगिदेऊ, सम्झेर लगिदेऊ, बुझेर लगिदेऊ। तिम्रो स्थापना दिएको छ तिमीलाई, तिमीले यहीँनिर गुप्तवास बस्नुपर्छ, कहीँ तिम्रो स्थापना छैन। तिमीले सदा सतयुगदेखि तिमी यहाँ झरेर बसेको रहेछौ। तिमीसँग त पञ्चकन्या नागा नगिनी सारा सृष्टि तिमी 16वटा देवीहरूलाई चलाइ खेलाइ यहीँ गर्दै रहेछौ।
मेरो लागि चाहिँ यो भाग्यको कुरो हो साथी हो, किनकि मैले यसरी देख्नु नै ठुलो कुरो हो।
यो स्थापनामा बसेर गएको हो।
देख्न सक्नुहुन्छ उहाँ दिदी, उहाँ माता दिदी
एउटा चेलीको जिउबाट मैले उसलाई अंश दिएर लगेको थिएँ। सुनाइ अब सबैले, मैले कसैलाई अपहेला गर्दिनँ, अपजात गर्दिनँ, अपशब्द गर्दिनँ। मलाई मानेर लगिदेऊ, बुझेर लगिदेऊ, म यहीँ बसेर जान्छु। तिमीलाई पनि मैले धेरैचोटि आऊ दर्शन गर, आऊ दर्शन गर भनेर तिमीलाई 3 चोटिमा मात्रै ल्याएँ त मैले यहाँ।
चाहिँ के भन्दै हुनुहुन्छ भने हाम्रो माता दिदीले हाम्रो जुन बुढो मान्छेले यहाँ खुट्टा राखेर यताउति गर्यो भन्ने हिसाबले यहाँ मान्छेले भइरहेको थियो नि विवाद, त्यो मान्छेलाई क्षमा गरिदिनु भनेर हाम्रो दिदीले भन्नुभएको कुराहरू है यो चाहिँ।
छ कहिले बुझ्दो रहेछौ हामी त तिमी रहेछौ। तिमी त झन् 33 कोटी देवीहरूलाई जब दियो बत्ती बाली चाँदी सुन हिरा मोती मैदानमा बसेको रहेछौ। तिम्रो त स्थापना राम्रो ठाउँमा रहेछ झन्। तिमीले बोलेको बोली, गरेको व्यवहार, कसैलाई अन्याय अपराध, तिम्रो घरमा तिम्रो शक्ति, तिम्रो मनबाट अपशब्द भनेर कसैलाई नराम्रो भनेर तिमीले भातमा दिँदैन। तिमी यस्तो देवी हौ, यस्तो देवी हौ। तिमीलाई बुझ्नेले मानेर लान सक्यो भने तिमी सुनै सुन हिरै हिरा महा मेलामा बस्ने देवी
लगभग अब दिदीको चाहिँ पूजा सकियो जस्तो लाग्न थाल्यो होइन मलाई पनि, किनकि अन्तिम अन्तिममै आइसक्नु भयो।
खेल्दै खाँदै जानु।
नसोचेको जस्तो देख्नु पर्यो मैले पनि हाम्रो दिदीको रूपलाई, नयाँ रूपलाई।
अपहेला अपशब्द बोल्नेलाई, अगाली गर्नेलाई, सराप्नेलाई म पतिको मन
लगभग पूजा गर्न सक्नु लाग्नुभयो होला उहाँले। अब देख्न सक्नुहुन्छ उहाँ पनि मातै हुनुहुँदो रहेछ।
सधैँ तिमीलाई तिम्रो गाउँमा, तिम्रो शिरमा सधैँ तिमी रङ्गिएर, तिमी 16 देवी भएर, तिम्रो अडिट भएर तिमीले एउटा सत्य देवी के हो भनेर तिमीले खुलाएर हरेक भक्तजनहरूलाई पहिचान दिएर हरेकको तिमीले उद्धार गरेर लानुपर्छ। तिमी खुला हृदय अब त खुसी भएछौ नि त। सबैको तर्फबाट गाली गलौज गरे पनि, नराम्रो अपशब्द गरे पनि माफ गरेर लगिदेऊ। अपजान्न अपशब्दमा वृद्ध मान्छेले बोल्नुभएको अगाडिहरूलाई पनि तिमीले माफ गर न, माफ गरेर लगिदेऊ। कुनै सजाय उसलाई नदेऊ, अन्जानमा बोलेको हो। थाहा छ त तिमीलाई, जति देवी देउता त्यति भए उसको शरीरमा नराम्रो चिज आएको थियो क्या त्यो दिन। तिमीलाई थाहा छ, तिमी थाहा पाउँदै थियौ।
देख्न सक्नुहुन्छ यो सानो अब यहाँनिर मन्दिर राख्छ होला सायद।
नराम्रो नगरिदेऊ, तिमीलाई राम्रो गरिदेऊ। सबैबाट मानवताबाट हो नि त आमा, गल्ती भन्ने कुरा पशु पन्छीबाट त गल्ती हुन्छ भने मानवता हो नि त। मानवताबाट गल्ती भयो अरे, गल्ती दिए अरे, गल्ती बोली निकाल। बुवा ऊ त मेरो रातो पर्स छ त्यहाँ, मेरो फोन छ दिदी। पर्स
अनि यसो भिडियो बनाउनु तेरोबाट खिच्दैछ भाइ।
बाइकबाट भिडियो बनाइराख्नु भयो।
मैले तपाईँको पनि भनिरहेको छु।
ल त हामी टक्क लाएर होइन हामी यहाँ इलाम बजार पनि यहाँ इलाम बजारको नजिकै हो, खोइ कुन बजार हो, बजार पनि लाग्दो रहेछ। हेर्नु न हाम्रो खसी बाख्रा सबै छ यहाँ।
अब लगभग आइपुग्ने हामी। हेर्नु न, म गाडी कुदाउँदै एउटा हातले गर्दै गर्दैछु, अलिअलि अप्ठ्यारो त होइ नै हाल्छ, तर त्यसको लागि चाहिँ नराम्रो चाहिँ नसोचिदिनु होला है प्लिज।
पूजा गर्नुहुँदैछ। अब सायद सकिन लाग्यो होला हाम्रो माताको। यहाँ हुनुहुन्छ हाम्रो दिदी।
कार्कीको छोरी। कार्कीको छोरी बिहे नभएको? बिहे नभएको।
ल है साथी, अब यहाँदेखि हामी चाहिँ निक्लिन्छौँ होइन। हाम्रो दिदीले पूजासुजा गरिसक्नुभयो टक्कसँगले। अब हामी यहाँदेखि फेरि इलामतर्फतिर जानेछौँ। तपाईँहरूलाई म माथि नै पुगेपछि देखाउनेछु। ओके साथीहरू, भ्यू चाहिँ बबाल देखिरह होला, कस्तो देखिरह होला यहाँनिर हेर्नु। यो चाहिँ बबाल लाग्यो मलाई, यो बनाएको चाहिँ कसले बनाएको हो? वाह, यस्तो कति छ क्या, एउटा हालिदिउँ न, नढलै। ए ए ल ल ल ए ए ल ल साथी, तपाईँहरूलाई म अहिले एकछिनमा माथि नै गएर देखाउने छु। ओके, किनकि मैले जति गर्नु थियो गरिसकेँ होइन, अब माथि नै पुगेर तपाईँहरूलाई म देखाउँछु। ओके, नयाँ पाथिभरा मन्दिर कञ्चनजङ्घा। हामी चाहिँ इलाम माथि सिडिओ गाडी लगाइसक्यौँ। मैले मेरो गाडी यहीँ पार्क गरिदिएँ होइन। अब तपाईँहरूलाई म अलिक तल गएर देखाउँछु दामी दामी भ्यूहरू, किनकि यहाँ त देखिँदैन नि त, सबै छेकिएको हुन्छ अनि वालहरूले। त्यो कारणले म अलिक तल नै झर्नेछु, तल नै हुन्छ स्पेसल स्पेसल चिजहरू पनि। ओके, सेवा नै धर्म हो, is right person यार, हो होइन त साथी हो, सेवा नै धर्म होइन त। ल साथी, मैले अस्तिको पल्ट आउँदाखेरि चाहिँ मैले यो बोर्डहरू भएको ठाउँमा भिडियो बनाएको थिएँ र मैले अहिले पनि देखाएँ। र यति यहाँनिर म बोल्दै बसिरहँदा भिडियो बनाइरहँदा फेरि एउटा भाइ पनि आएको थियो नि, भाइले आएर मेरो च्यानलको नाम के हो भनेर सोच्दै थियो, मैले भनी पनि दिएको थिएँ। म चाहिँ तल झर्दैछु है, म चाहिँ तल झरिसकेँ। झर्दा झर्दै मैले साथीहरू के देखेँ, यो देखेँ, यहाँ हेर्नु न, प्रीति राई I love you, अनि यसको नाम एन्जिला I love you. दामी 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 छ, दामी छ होइन। बस्ने ठाउँ पनि दिगो विकासका लागि हातेमालो गरौँ, यस हातेमालो गरौँ। साथीहरू देख्नुभयो नि, मैले यो पनि देखाउनुको लागि आएको तपाईँहरूलाई। म अझै तल झर्नेछु, के के देखिन्छ सब देखाउँछु तपाईँहरूलाई म सब। जनताको साथ विकासको बाटो हो नि साथी हो, जनताको साथ विकासको बाटो हो कि होइन? मुढा तान ओए, यो हो नि त इलामेले झलक भनेको त होइन र। वाह, मुढा त्यो तानबाट बुनेको हो कि रेडिमेड हो, बवाल। अरे ओए लिम्बूको झोला साथी हो, लिम्बूको झोला, पैसा छैन के गर्नु, गाह्रो छ गाह्रो छ। बब्बाल देख्नु सक्नुहुन्छ भ्यू। बा म चाहिँ हेर्नु, मेरो पेन हेर्नु साथी, यस्तो भङलाङ छ कि आमा, म दुईटा मान्छे आँट्छ क्या अझै पनि। बेली हो कि हिपहप हो होइन के हो, तर जहाँ पनि जाँदा चाहिँ साथी हो म चप्पलमै हिँडिदिन्छु, किनकि मलाई चप्पलमै कम्फर्टेबल लाग्छ, त्यो कारणले। अब तल जान्छु साथी, थोरै देखाउँछु। ओइ सब्सक्राइबर हो क्या हो? ल साथी हो, म चाहिँ इलामको चोक आइसकेँ। तल झरेर म यही चोकमा आउनु खोजेको थिएँ, देख्न सक्नुहुन्छ। यो के डोको बोकिरहेछ होइन, डोको बोकिरहेछ अनि घाँस काट्नु हिँडेको होला नि सायद। अनि साथी इलाम आइसकेपछि त अब चटपटे नखाइ जाने कुरा आउँदैन, अर्ग्यानिक चटपटे खाने हो अनि लाग्दिने हो। चटपटेको लोकेसन चाहिँ यता चाहिँ साथी यस्तो बबाल चटपटे पाउँछ कि म अस्ति पनि आउँदाखेरि मैले खाएको थिएँ, बबाल पाउँछ, देखाउँछु ल।
यहाँ तल सब्जी लाइन ठुलो छ है साथी हो, सब्जी त लगिँदैन होला, भरे बाटोमै फिकलतिर अथवा कन्यामतिरै झरेर अलिअलि सब्जी चाहिँ घरमा लानुपर्ने छ। त्यहाँ त लाँदिनँ म। र चाहिँ तपाईँलाई चटपटे खाने ठाउँमा आयो आयो, यता हो यता राम्रो छ नि होइन इलाम साथी हो। यहाँ चाहिँ चटपटे ठाउँ बबाल बबाल चटपटे खान्छ के खाइन्छ होइन। दाइ केही नखानु, खानाहरू खानुपर्छ है भन्दै थियो मलाई। इलाम आइसक्यो चटपटे नखाइ जाने कुरो आउँदैन। चटपटे चाहिँ यहाँ भन्छ, हेर्नु न चटपटे दोकान थोरै छ यहाँ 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 कसकोमा खानु, मैले यहीँ रोजेँ होइन। कसरी हो चटपटे? दामी बनाएर दिनु त ल। झापाबाट आएको यसो इलामको चटपटे बबाल बबाल बबाल। अब भाइरल हुनुभयो भने सबै आउँछन् चटपटे खान। चटपटे पर्खिनु व्यवस्था यहाँ। फाइनली साथी फाइनल चटपटे चाहिँ आइसक्यो होइन, मस्त खाने हो अनि फेरि माथितिरै लाग्दिने हो। के चटपटे चाहिँ बबाल छ जस्तो चाहिँ टेस्ट हेरौँ बा, झापामा यत्रो आउँदैन नि फेरि साथी हो होइन। चटपटे खाने अनि फेरि म माथि नै जान्छु। ओके ल है साथी, चटपटे सटपटे पनि खाएर आइसक्यो होइन। यस्तो बवाल त चटपटे पनि दामी बनाइदिनु भएको थियो। र आउँदा आउँदै मैले के देखेँ भन्दा हेर्नु साथी, बबाल बबाल चिन्ह छ यस्तो आर्ट चाहिँ यस्तो चाहिँ गर्नुपर्ने हो नि त यो पब्लिक एरियामा। हेर्नु यता झन् नेवार कल्चरको लभली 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 लाखे। अनि यो चाहिँ कुन हो जुनसुकै होस्, तर मलाई यो चाहिँ थाहा भएन होइन। यो चाहिँ बब्बाले लाग्यो। अब धेरै लामो पनि भिडियो बनाउँदिनँ होला होइन साथी हो, किनकि घरैबाट अब बनाउँदा बनाउँदै ओभर लामो भइसक्यो। र आजको भिडियो नि बबाल भइरहेको छ, किनकि दिदीहरूले पनि साथ दिइरहनु भएको छ। त्यो कारणले एकदम फेरि फेरि भेट हुन्छ हुँदैन होइन, फेरि फेरि भेट भइहालेछ भने यस्तै रमाइलो गरेर भिडियो बनाउँला। र अब के भन्नु, ओभर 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 एक्साइटेड भइरहेको छु, किनकि प्यासेन्जरहरू हो नि त, कहिले न मैले भेटेकोहरूसँग त्यसरी एक्कासी रमाइलो गर्दै बाटोमा गाउँदै यताउति गर्दै ओभर एक्साइटेड भइरहेको छु, किनकि अब फेरि फेरि भेटिन्छ भेटिँदैन, तै पनि मलाई बोलाउँछु त भन्नुभएको छ। ओभर सब ओभर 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 excited. र दिदीहरूलाई पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू दुवैजनालाई धेरै धेरै माया छ दिदी मनैबाट होइन। र अन्य अरूले पनि हेर्दै हुनुहुन्छ भने होइन, तपाईँहरू सबैजनालाई एकदम मनैबाट माया छ। र म धेरै लामो भिडियो पनि लम्ब्याउन चाहिनँ। यदि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। र यति भन्दै म बिदा हुन चाहेँ। हस् त बाबा, मेरो अल युट्युब फ्यामिलीहरू सबैजनालाई धेरै धेरै माया छ मनैबाट है। ओके।
TXD Mohan Vlog.